प्रतिस्थापन तथा मण्डली पूजा 2081 मा उपस्थित हुनुभएका सम्पूर्ण लोगो परिवारका दाजुभाइ, चेलीबेटीहरू, ज्वाइँ चेलाहरू, त्यसै गरी उपस्थित इष्टमित्रज्यूहरू, हाम्रो बाजागाजा सहितको कार्यक्रम यो गाउँ परिक्रमा गरेर आउने कार्यक्रम छ। त्यस कारणले सम्पूर्ण इष्टमित्रज्यूहरू सो कार्यक्रममा सरिक भइदिनुको लागि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अब केही क्षणमा नै हाम्रो औपचारिक कार्यक्रम पनि सुरुवात हुन गइरहेको छ। त्यस कारणले हजुरहरू जुन स्थानमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तुरुन्त यो मन्दिर परिसरमा उपस्थित भइदिनुका लागि म सम्पूर्ण अनुरोध गर्न चाहन्छु।
कता जाऊँ भन्ने? हाम्रो बजै आमा।
हेलो। हाम्रो श्री अनवीर बाजे मण्डलीज्यूको मूर्ति प्रतिस्थापन तथा मण्डली पूजा 2081 मा पाल्नुहुने सम्पूर्ण इष्टमित्रज्यूहरू, हाम्रो मूर्ति परिक्रमा कार्यक्रम अहिले मन्दिरमा भइरहेको हुनाले सम्पूर्ण यस मन्दिर परिसरभित्र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू मन्दिर परिसरभित्र पालिदिनुको लागि म सम्पूर्ण अनुरोध गर्न चाहन्छु। अब केही क्षणमा नै हाम्रो औपचारिक कार्यक्रम पनि सुरुवात हुन।
डोलाको डन्डा धेरै ठुलो बनाएछ के यार, डोलाको डन्डा ठुलो बनाएछ के।
ताली बजाएर उहाँलाई। धन्यवाद छ आजका कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यूलाई। र हाम्रो बाजु मण्डलीज्यूको जीवनी वाचन गरेर सम्पूर्णलाई सुनाइदिनु हुनका लागि आदरणीय बाबा पूर्णबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालक म्यामलाई र आजको यस कार्यक्रमको सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र इष्टमित्रहरू, सम्पूर्ण लोकखलकका भाइ खलकहरू र यहाँ सम्पूर्ण भेला भएर भव्यको साथमा मनाइराख्नु भएको सम्पूर्ण दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यस मण्डली आनवीर मण्डली बाजु लगभग 1948 सालमा जन्मिनु भएको यही नुवाखर्क गाउँमा र उहाँ लगभग 9 वर्षको उमेरमा यही तारेभिरको लट्टा झाँक्रीले उहाँलाई ज्ञान प्राप्त गरिदिनु भयो र उहाँले यही ज्ञानलाई प्राप्त निरन्तर गर्दै जाँदै क्रममा 1967 सालमा उहाँको धुर्जे परिवारको देवीस्थानको निरु गुरुङसँग वैवाहिक सम्बन्ध गाँस्न जानुभयो र यसै सिलसिलामा उहाँले 1969 सालमा लगभग 69 सालमा इन्डियाको ब्रिटिस आर्मीमा भर्ती हुनुभयो र यसै क्रममा आवत जावतको क्रम जारी नै रहेको थियो र धेरै समय विवाह भएको धेरै समय भइसकेको थियो। सन्तान नभएको कारणले उहाँले सन्तानको लागि उहाँले फ्यामिली पास लिएर उहाँले फ्यामिलीलाई इन्डिया लानुभयो र हप्ताबाद भन्ने जग्गामा उहाँले एउटा सुपुत्र जन्माउनु भयो। उहाँको नाम थियो हर्कबहादुर गुरुङ र हर्कबहादुर गुरुङ पनि अहिले देवासन भइसक्नु भएको छ र उहाँले देवासन भइसकेको भए तापनि उहाँको जीवनीमा लगभग 9 महिनाको हुँदा उहाँको आमालाई एकदम दिवङ्गत हुनुभयो या मृत्यु हुनुभयो। उहाँले साहसीको साथमा आफ्नो 9 महिनाको छोरालाई लिएर आफ्नो छोरा नेपाल वापस हुनुभयो र उहाँ नेपाल वापस हुने क्रममा यहाँ कसैले जिम्मा दिएर उहाँ फेरि आफ्नो नोकरीमा जानुभयो र उहाँ आउने जाने क्रम चलिरहेको थियो र चलिरहेको क्रममा एउटा उहाँको छुट्टी आउने क्रम पर्यो र दसैँ तिहारको एउटा यस्तो मार्क्स भइरहेको थियो र उहाँ गाउँको साथीभाइहरू र मामाहरूसँग भेडा च्याङ्रा लिनको लागि मुस्ताङतिर जानुभयो र मुस्ताङतिरबाट भेडा च्याङ्रा लिएर आउँदाखेरि राउघाट खोलामा विक्रम सम्वत 1987 सालमा झोलुङ्गे पुल छिनेर उहाँ दिवंगत हुनुभयो, जो कि उहाँ सिर्फ यौवन अवस्था 39 वर्षको उमेरमा उहाँ झोलुङ्गे पुलबाट खस्नुभयो। उहाँ नजिकै एउटा कालीगण्डकी पर्छ र कालीगण्डकीमा मिसाइदिनु भयो र मिसाइसकेपछि उहाँको लासको लागि राउघाट खोलादेखि पूर्तिघाटसम्म खोज्ने क्रम जारी रह्यो र पूर्तिघाटमा पुग्दा पनि उहाँको लास फेला पार्न सकेन। र उसको बादमा केही गुरुङको संस्कार अनुसार उहाँलाई पुतला बनाएर दाह संस्कार गर्नुभयो र दाह संस्कार गरेको केही महिनापछि उहाँ बाह्य उतार्नुभयो र बाह्य उतारिसकेपछि उहाँले जसरी मैले जिउँदो हुँदाखेरि गाउँको सेवा गरेको थिएँ उसरी नै म मण्डली भएर गाउँको सेवा गर्छु भनेर यस इलाकाको सबभन्दा पहिला मण्डलीको स्थापना यो देवस्थानको मुनतिर उहाँको मामाको भूमिदानबाट उहाँको मन्दिर स्थापना भएको थियो। र पछि यो मन्दिर हामीले उहाँ कुनै असहज भएको कारणले हामीले यो मन्दिरलाई यहाँ स्थापना गरेको छौँ र आज हामी यस मण्डलीको मूर्ति स्थापना गर्दैछौँ र हाम्रो चेलीबेटीहरू, अतिथिहरू र ज्वाइँ चेलाहरू, गाउँको इष्टमित्रहरू सम्पूर्ण भेला भएर यहाँ पूजा आराधना गरिराख्नु भएको छ। यहाँलाई मुरी मुरी धन्यवाद दिँदै यहाँको जिम्मेवारीको साथमा म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
प्रतिमा प्रतिष्ठान भएको छ। लेखिएको रहेछ, शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मान्छे नै हराउँछ। आखिरमा त्यो सत्य साँचो कुरा लेखिएको हो। त्यसो हुँदा यहाँ धेरै पौराणिक विषयमा कुराकानीहरू भए, विद्वान वक्ताहरूले धेरै कुराहरू, पूर्व इतिहासहरू, उत्पत्ति, अनुर्वादीको उत्पत्तिको विषयमा पनि धेरै कुराहरू भए। आफ्नो संस्कृति संस्कारलाई कहिल्यै पनि नछोड्ने कुरा यहाँहरूलाई म अनुरोध गर्छु र यहाँहरूले मलाई जुन निम्ता गर्नुभयो, यसमा सहभागी हुन पाएकोमा यहाँहरूले जुन निमन्त्रणा गर्नुभयो त्यसलाई पनि म यहाँहरूलाई धन्यवाद व्यक्त गर्छु। जननी जन्मभूमि यहाँहरूको चाहिँ प्रगति, उन्नति प्रगतिको कामना गर्दै म आफ्नो भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
ल धन्यवाद।
जस्तै लाग्थ्यो।
एउटा फुल लगाइदिन भाइ, यहाँसम्म फुल लाउन आउँछ।
यता सुन, म नाच्ने हो, चेलीबेटीले थालीमा पैसा हालेर दिए मात्र नाच्ने, होइन नाच्दैन, गाउन पनि गाउँछु मैले।
हामी त यहाँ माइत आएको, दाजुभाइले थालीमा पैसा हालेर चेलीबेटीले दिनु पर्यो। हामी नाचेसम्म नि चेलीबेटी दाजुभाइसँग।
कसले? चेलीबेटीलाई त टिका लाउँदा किसिम, राखी बाँध्दा किसिम पैसा दिएछ त हामीले यार। अनि कति दिने हो र? अब भाँडो मात्र लिएर जा, अब माइतलाई भाँडो मात्र लिएर भाँडा नाच्दिनँ, अब होइन, एकदम राम्रो गानामा ल नाच्ने चेलीबेटीहरूले थालीमा अब दिन्छ कि दक्षिणा दिन्छ कि बाजाको तालमा फेरि।
सुनेन नि त। हो कि होइन? चेलीबेटीले पैसा त लगाएको छ नि, राम्रो छ कि छैन?
हो, एकदम राम्रो छ।
हजुरलाई खुसी छ कि छैन? हो। पालैको
माटे मुनि।
हो कि होइन? हाम्रो चेलीबेटीले कति दिल खुस गरेछ। हाम्रो चेलीबेटीको दिल नि ठुलो छ नि, गाह्रो नमान्नु ल। मजाले होइन, अब त्यो नृत्यमा ननाच्ने हेर। अब अर्को गानामा
तपाईँले जे भन्नुहुन्छ म त्यही गाउन तयार छु।
रोक्ने एकछिन थकाइ लाग्यो।
काइलो बाबाले दिने छुट्टै छ फेरि होइन।
होइन, काइँलो भएको र हाम्रो त यो एकैचोटि हाम्रो आउँछ।
आँसुहरू हाम्रो बाउ त हामीलाई तपाईँले त टाढा आउनुभयो र हँसेर रमाइलो छैन, बल्ल आज भयो
यिनीहरूले बाँड्छ हो कि होइन?
हो र,
नबुझाइ त हुन्छ नि।
तर मसँग रिसाएको त छैन नि,
कहाँ रिसाउनु नि, अझ कति खुसी हुँदैछ।
एकदम खुसी छ।
अनि
चेलीबेटीलाई खुसी गर्ने कसले हो?
हामीले हो, तपाईँ नाचेर हामीले गाएर
म नाचेर पो मैले खुसी गरेर पैसा झलाउँछु। मेरो नाम लिएर भने त हामीले भन्छ यहाँ।
एकदम हामीले बजाउने, तपाईँ नाच्ने।
त्यो के बुझ्ने के?
होइन के गीत आउनु परेन त, गीत आउनु अनि नाचिहाल्नु।
बसिहाल्छ नि यिनीहरू।
के गीत आउँदा नि हुन्छ, हजुरलाई जस्तो आउनु त्यस्तै गीत आउनु। नाच्नुमा सुरु
बसिहाल्छ के?
सम्झना
कहिले गर्नुपर्छ
गरे काम छोडेर रुनी काम नगर कपाल कोरेर।
कपाल कोरेर।
जानी हो नखर्केलाई छोडेर। ए गाउँ
सबै गइसक्यो।
अँधेरो आज देखुन पाइयो उजेलो कपाल कोरेर।
मैले दिएर राख्नु।
कसरी हो जानी हो यो गाउँलाई।
छोडे।
ए नखर्के गाउँको नुनु पानी खाइयो मदी गाउँलाई यसरी हो छोडो दियो कपाल कोरेर। कसरी हो जानी हो नखर्का छोडेर।
टोपी लाउनु। ए बाजु उल्टो छ टोपी, उल्टो गराइदिनु बाजुलाई, टोपी उल्टो भयो।
अब चेलीबेटी अब बिहा हुने बेला भयो।
यहाँ हो कि
के गीत भन्नु? मेरो चप्पल छैन।
होइन।
रमाइलो गर्नु हो नि।
फेरि हाल्नु।
ज्वाइँटोले नाचो त यहाँ।
पैसा चाहिँ लाउनु पर्ने।
हो कि होइन? सही हो है एकदम।
ए भयो जस्तो लाग्छ के अरे अब।
एक ताल हान्नु।